के भन्नु, अब दिन्छन् भनेर बसेको हो। आफ्नै घर बनाएर जग्गा पैसा तिरेर घर बनाएर बस्या हो। लाल पूर्जाहरू कागजपत्र सबै विकास कोषमा पेस गरेर बसेका छौँ। के अरे मुआवजा दिएको थियो, अहिले 8 वर्ष भयो मुआवजा दिएको। घडेरी दिउँला दिउँला भन्दा भन्दै अब अहिले यो हालत गराए। अब विकास कोषले के गर्ने त? अब
अब यहाँहरू चाहिँ अनि यहाँबाट सामान सरेर कहाँ जाँदै हुनुहुन्छ? यहाँ व्यवस्थापन चाहिँ कसरी मिलाउनु भयो त्यहाँ?
कोठा पाइया छैन बाबु, कोठा पाइया छैन। अब यो हालत भइरहेछ, बालबच्चाहरू के कसो गर्ने हो?
अब अहिले त फेरि बर्खाको बेला पनि छ, भएको सामानहरू भिज्ने ओर्ने यताउति पनि छ, त्यसलाई चाहिँ के गर्ने त आमा? अब
अब कोठा खोजेर अब राखौँला भन्ने विचार गरेको छ, कोठा पाइया छैन। अब भगवान्को कृपा हो, केही न केही मिल्ला नि। अब के गर्ने, त्यहाँभन्दा अरू के भन्नु छ र? दुःख पाइहाल्यो, घर बनाइयो, बस्यो। अब अन्त केही छैन हाम्रो, जग्गा जमिन घर छिमेकी कहीँ केही छैन, यही यति मात्रै हो, केही छैन। बोल्न पनि म सक्दिनँ बाबु, मलाई धेरै अघिदेखि रोएको रोइछु, बोल्न पनि म सक्दिनँ,
पीडामा हुनुहुन्छ।
पिरामा छु म, के गर्ने अब। अस्ति बेलुका आएर माइग्रेन गरेर ल घर खाली गर्नु पर्यो भने अब हामी अब सुकुम्बासी त होइनौँ, घरवासी नै हौँ। आफ्नै घर बनाएर आफैले पैसा तिरेर घर बनाएर बस्या हो, सुकुम्बासी त होइन। अहिले सुकुम्बासीको दर्जामा पुर्याइदिए, के गर्ने अब, कहाँ जाने के गर्ने? अब बुढो भइयो, अब 70 वर्ष लाग्यो, दुःख छ, धेरै दुःख छ। त्यत्तिकै न खानु न पिउनु न निन्द्रा, कहाँ जाने के गर्ने, कोठा पाइया छैन, सामान सबै बाहिर निकालिसक्यो, कहाँ लगेर राख्ने, एउटा पाल पनि छैन। अब आर्थिक अवस्था काम गर्ने छैन, कमाइ छैन, कोठा भाडा तिर्न पनि नसक्ने अवस्थामा छौँ, के गर्नु। अब यो गाडीमा लोड गरेर लान पनि पैसा कमी छ, साह्रै दुःख छ बाबु, साह्रै दुःख छ। अब यो राज्यले हेर्छ हेर्दैन थाहा छैन, साह्रै दुःख।
अहिले चाहिँ यहाँको माहौल भनेको चाहिँ एकदम त्रास छ। कतिखेर के हुन्छ कसैले पनि भन्न सक्दैन, कोही जिम्मेवार निकाय पनि छैन। शुक्रबार बुध बिहिबारको दिन बेलुका 5 बजेपछि माइकिङ भएको, त्यसपछि पशुपति विकास कोषको पनि जिम्मेवारी छैन। अहिले अब आफ्नो आफ्नो व्यवस्था गरिरहेछन्, कोही अब यहाँ अपाङ्गहरू पनि छन्, कोही हिजो हामीसित आश्रित भइरहेका परिवारहरू पनि उनीहरूले कोठाहरू पनि पाएको छैन, जिम्मेवार निकाय पनि आएको छैन। हाम्रो भनाइ के भने विकास कोषले हामीलाई जुन हामी छोड्दिनँ भनेको होइन, यो ठाउँ हामी छोड्दिनँ, तर हामीलाई चाँडो हाम्रो व्यवस्थापन गर्नको लागि चाहिँ व्यवस्था गरिदिए भनेर भनिरहेको। विविध समयमा चाहिँ विकास कोषले गरेको डिसिजनहरू, परिषद बैठकले विभिन्न मितिमा गरेका डिसिजनहरू छन्। हामीले यहाँनिर हामीले यो विरोधको लागि हामी सुकुम्बासी होइनौँ, स्थानीय हौँ भनेर हामीलाई के के भएको छ भनेर हामीले सबै राखेका छौँ। यसमा सबै कुराहरू छ। सम्पूर्ण मिडियाका साथीहरूलाई आएर सत्य तथ्य कुरा बुझेर मात्रै समाचार सम्प्रेषण गरिदिन म फेरि अनुरोध गर्छु, किनकि जताततै यो सुकुम्बासीले यसरी हडपेर बस्यो भन्ने खालको मात्रै न्युजहरू आइरहेको बेला अहिले चाहिँ कतिखेर के हुन्छ भन्ने नै कन्डिसन थाहा छैन। कुनै पनि आधिकारिक निकायले यतिखेर यस्तो हुन्छ भन्ने खालको कहीँबाट पनि म्यासेजहरू समाचारहरू नआएको हुँदाखेरिमा सबैभन्दा त्रासमा चाहिँ बाँचिरहनु परेको अवस्था छ। हाम्रो यहाँनिर अहिले चाहिँ जुन 69 सालमा अधिग्रहण गर्न निकालेको पत्रिकामा निकालेको सूचीअनुसार 97 जनालाई घडेरीहरू उपलब्ध गराउनुपर्छ। यहाँ हाम्रो 5-6 जनाको चाहिँ डकुमेन्टहरू विकास कोषको गुरु योजनाको कारणले 5-6 जनाको डकुमेन्टेसन नभएको हुनाले मानवताको हिसाबमा व्यवहारिक कुराहरू पनि मिलाएर गर्नुपर्ने हुँदाखेरि हामीले पटक पटक पशुपति विकास कोषमा यो कुरा पनि हामीले जानकारी गराइराखेका छौँ। उहाँहरू पनि यसमा एग्री हुनुहुन्छ, तर एग्री कस्तो भने हुन्छ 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 भन्ने तर काम नगरिदिने खालको चाहिँ यो प्रवृत्तिले गर्दा हामीले अहिले दुःख पाएको। आधिकारिक रूपमा कसैले पनि बताएको छैन। तपाईँको बिहिबारको दिन माइकिङ भइसकेपछि मैले सदस्य सचिवसित पर्सनल रूपमा चाहिँ फोन गरिरहँदाखेरि उहाँले चाहिँ 7:30 बजेतिर उहाँले के भन्नुभएको छ भने सरी अब हामीले सकेनौँ। मैले भने मानवताको हिसाबमा तपाईँले टाइम दिनु पर्दैन भन्दाखेरिमा तपाईँलाई पहिला पहिला निकाले पत्रिकाको आधार मानेर त्यही आधार मानेर चाहिँ तपाईँहरूलाई चाहिँ उठाउने डिसिजन भएको, मेरो केही लागेन सरी भनेर फोन काट्नु। त्यसपछि उहाँहरू फोन सम्पर्कमा हुनुहुन्न, कार्यकारीज्यू पनि हुनुहुन्न, सदस्य सचिव पनि हुनुहुन्न, कोही सदस्यहरू पनि छैन हामीसित सम्पर्क।
त्यसपछि माइकिङ यताउता।
माइकिङ त्यसपछि माइकिङ डर भन्ने कुरा चाहिँ मान्छेलाई सबभन्दा ठुलो कुरो राज्य आतङ्क देखिसकेपछि अन्त ठाउँमा सबै ठाउँमा राज्य आतङ्क देखिसकेपछि डर पैदा भएपछि मान्छे आफैले चाहिँ यो राज्यसित केही सिप नलाग्ने भइसकेपछि आफ्नो व्यवस्था आफैले गर्न थालेको हुन्। हामीले अझ पनि हामी अन्यायमै छौँ, पीडित भएको छौँ।
यो चाहिँ ठाउँमा चाहिँ बुझिदिनलाई म अनुरोध गर्दछु। केही पनि गरेको छैन। कुनै राज्यको कुनै निकाय भन्ने कुरा, स्थानीय निकाय जनप्रतिनिधि वडा अध्यक्ष आउनु भएको छ, उहाँले आफ्नो गर्ने कुराहरू मैले गर्नुपर्ने कुराहरू भन्नुहुन्छ, उहाँको हातमा केही पनि छैन। विकास कोष जो यो जसले चाहिँ लिन्छु भनेको छ ऊ विकास कोष पनि जिम्मेवारी भएर आएको छैन। उसले माइकिङ गर्यो, त्यसपछि उनीहरूको कुनै सम्पर्क छैन। अहिले हाम्रो धारणा केही पनि छैन। सिम्पल्ली हामी विकास विरोधी होइनौँ। हामीलाई पशुपति विकास कोषले विभिन्न मितिमा गरेको एउटा त्यो उसले गरेको, आफैले गरेको, राज्यले गरेको जुन निर्णय छ, कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्, त्यो कार्यान्वयन गर्दैदेखि हामीलाई चाहिँ कुनै पनि आपत्ति हुँदैन। हामी विकासको लागि पशुपतिनाथ राम्रो बनाउँछु भन्दा हामी विरोध गर्दैनौँ। चाँडोभन्दा चाँडो हामीलाई दिने भन्ने ठाउँ दिएदेखि हामी अझ पनि हामीलाई चाहिँ सजिलो हुन्थ्यो, सबैलाई चाहिँ बास बस्नलाई सजिलो हुन्थ्यो। कति अब कहाँ गएर बसेको छ, कोहीले के गरेको छ, कोहीले के तिरपाल मुनि लगेर सामानहरू राखेको कन्डिसन छ। उहाँहरूले अहिले हामीले सकेसम्म कोअर्डिनेसन गरिरहेछौँ। अब कहाँ गर्ने, उहाँहरू कोही चाहिँ आफ्नो गृह जिल्ला फर्किनु भयो, कोहीको यहीँनिर सामानहरू थुपारेको छ, कोठा पाइरहेको कन्डिसन छैन, अहिले बस्ने ठाउँ पाएको छैन। कतिको सामानहरू यहीँ बाहिर तपाईँले देख्न सक्नुहुन्छ, यताउता थपेर थुपारेर राखेको छ, पालले छोपेर राख्नुपर्ने, कोठा नपाइन्जेलसम्म के गर्ने भन्ने कुरा हो। अब के गर्न सकिन्छ? यस्ता कुनै पनि निकाय आएर समन्वय नगरेको भएर समस्या भइरहेछ। विकास कोष आएर कमसेकम यसलाई चाहिँ निश्चित समयसम्म हाम्रो यो धर्मशाला छ त्यहाँ लगेर राखौँ, यसो गरौँ भन्ने कुनै पनि कोअर्डिनेसनहरू गर्न आएको छैन।